दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न महत्त्वपूर्ण समाचारका साथ तपाईहरुमाझ फेरि पनि लिएर उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचार अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव। नो केबल कार पछि र प्रहरीबीच झडप भएपछि फोङलिङ र पाथिबारा क्षेत्रमा निषेधाज्ञा जारी। केपी ओली फेरि झम्टी झम्टी सम्झ विघटनको बाटोमा अग्रसर भइरहेको नेकपा माओवादी केन्द्रका उपाध्यक्ष अग्निप्रसाद सापकोटाको गम्भीर आरोप। यसबारेमा विशेष महत्त्वपूर्ण जानकारी आजको समाचारमा। 9 दिनपछि भेटियो त्रिशुलीमा खसेका रोहितको शव। काङ्ग्रेसका मन्त्रीहरूले नेकपा एमालेसँग सहकार्य गर्नुहोस्, हामी खबरदारी गर्छौँ, शेखर कोइरालाको भनाई। यसबारेमा पनि महत्त्वपूर्ण जानकारी आजको समाचारमा। त्यसैगरी माधव कुमार नेपाल र आरती लामा बीच बैठकमा भएको के हो? एकीकृत समाजवादी फुटको सङ्घारमा गगन कुमार थापालाई रवि प्रदर्शन भारी, नेपाल र नेपालीको हितमा आएको अध्यादेश पास गर्नुपर्ने किसान श्रेष्ठको भनाई। झापामा प्रधानमन्त्री ओलीको जन्मदिनमा पूजा र हवन, 73 बिरुवा रोपेर जन्मोत्सव मनाउँदै केपी शर्मा ओली 74 वर्षमा लाए ओली। घरमै मृत भेटिएका प्युठानमा दम्पतिको हत्या भएको खुल्यो, अनुसन्धान गर्दै प्रहरी। यसबारेमा पनि विशेष महत्त्वपूर्ण जानकारी आजको समाचारमा। रवि लामिछाने प्रकरण र छविलाल जोशीको एकचोटि सुनाइ हुँदै के आउला आदेश, जसले गर्दा रवि थप तनावमा। त्यसैगरी काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहसँग किन तर्सियो नेकपा एमाले? त्यसैगरी रवि लामिछाने प्रकरणमा निकै ठुलो बाधक बन्दै माओवादी केन्द्र। हमासले थप 6 जना बन्धक छाड्यो, फेरि पनि परेनन् विपिन जोशी। यो दुःख लाग्दो खबर आजको समाचारमा। त्यसैगरी काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र रवि लामिछाने कुलमान घिसिङप्रति किन नकारात्मक छ ओली सरकार? प्रचण्डले फेरि थाले यस्तो रणनीति, राजा फर्किने मिति तोक्दै राप्रपा राजाले गरे अर्को घोषणा। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागू। ताप्लेजुङ सदरमुकाम फोङलिङ बजार र पाथिभारा क्षेत्रमा निषेधाज्ञा जारी गरिएको छ। पाथिभारामा केबल कार निर्माणको विषयमा विवाद चर्किँदै गएपछि जिल्ला प्रशासन कार्यालय ताप्लेजुङले आज बिहानदेखि लागू हुने गरी निषेधाज्ञा जारी गरेको हो। प्रमुख जिल्ला अधिकारी नेत्रप्रसाद शर्माले हिजो शनिबार राति जारी गरेको सूचनामा सदरमुकाम फोङलिङ बजार र पाथिभारा क्षेत्रमा निषेधाज्ञा जारी गरिएको उल्लेख छ। शनिबार साँझ फोङलिङमा बजारमा नो केबल कार पछि र प्रहरीबीच झडप भएपछि परिस्थिति प्रतिकूल भएकाले निषेधाज्ञा जारी गर्नु परेको सूचनामा उल्लेख गरिएको छ। संवेदनशील र प्रतिकूल परिस्थितिका कारण स्थानीय प्रशासन ऐन 2028 को दफा 6(3) क बमोजिम निषेधाज्ञा जारी गरिएको हो। आइतबार बिहान 5 बजेदेखि अर्को सूचना नभएसम्मका लागि फोङलिङ बजार क्षेत्रसहित पूर्वतर्फ दोखो सल्लेरी, पश्चिमतर्फ घोचौर र थलङधार, उत्तरतर्फ उकाली पानी र दक्षिणतर्फ शेर्पा टोल, भेटनेरी कञ्चनजङ्घा टोलसम्म निषेधाज्ञा जारी गरिएको छ। पाथिबार क्षेत्रको काफ्लेपाटी क्षेत्र अन्तर्गत पूर्वतर्फ पर्यटन प्रहरी भवन, पश्चिमतर्फ बलुडाँडा क्षेत्र, उत्तरतर्फ केबल कार बेस स्टेसन र दक्षिणतर्फ निर्माणाधीन नयाँ बसपार्कको 100 मिटर क्षेत्रभित्र सीमा 4 किला निषेधाज्ञा तोकिएको हो। निषेधाज्ञा जारी गरिएको क्षेत्रभित्र 5 जना भन्दा बढी मानिस जमघट हुन नपाउने, सभा, जुलुस, प्रदर्शन र घेराउ जस्ता गतिविधि गर्न नपाउने आदेश गरिएको छ। निर्माणाधीन केबल कारको विषयलाई लिएर शनिबार साँझ सदरमुकाम फुङलिङमा नो केबल कार पछि र प्रहरीबीच झडप हुँदा दुवै पक्षका घाइते भएका छन्। गत बिहिबार पनि पाथिबार क्षेत्र स्थित केबल कार निर्माण स्थलमा पनि नो केबल कार समूह र प्रहरीबीच झडप भएको थियो। उक्त झडपमा प्रहरी र आन्दोलनकारी त्यसैगरी अन्य गरी 13 जना घाइते भएका थिए। दर्शक महानुभावहरू त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका सांसद डा शेखर कोइरालाले काङ्ग्रेसबाट सरकारमा सहभागी मन्त्रीहरूले नेकपा एमालेसँग सहकार्य गरे पनि सरकारमा सहभागी नभएका काङ्ग्रेस सांसदहरूले खबरदारी गर्नुपर्ने बताएका छन्। केही दिन अघि एक सार्वजनिक कार्यक्रममा बोल्ने क्रममा सांसद शेखर कोइरालाले नेपाली काङ्ग्रेस सत्ता पक्ष भए पनि सरकारमा नरहेको अभिव्यक्ति दिएका थिए। उक्त अभिव्यक्तिलाई लिएर कतिपयले काङ्ग्रेस र एमाले बीच सत्ता सहकार्यमा खटपट सुरु भएको अनुमान गरेका थिए। मिडियासँगको कुराकानीमा सांसद शेखर कोइरालाले आफ्ना अभिव्यक्ति त्यस्तो भन्न खोजेको नभई पार्टीबाट सरकारमा सहभागी मन्त्रीहरूले नेकपा एमालेसँग सहकार्य गर्ने तर बाहिर रहेका अन्य सांसदहरूले खबरदारी गरिरहनुपर्ने आशय आफ्नो रहेको स्पष्ट पारेका थिए। उनले आगामी निर्वाचनमा पनि एमाले नै काङ्ग्रेसको प्रतिस्पर्धी हुने भएकाले बाहिर रहेका सांसदहरूले सरकारलाई गलत काम गर्न नदिन खबरदारी गर्नुपर्ने आफ्नो अभिव्यक्ति र आशय रहेको उनको भनाइ छ। नेता कोइरालाले 2082 को मङ्सिरभित्रै पार्टीको महाधिवेशन हुनुपर्ने अधिकांश कार्यकर्ताहरूको चाहना रहेकाले तोकिएकै समयमा अधिवेशन गर्न जरुरी रहेको स्पष्ट पारेका छन्। तोकिएको समयभन्दा पछि धकेलेर अधिवेशन गरे काङ्ग्रेस, लोकतन्त्र र देश कमजोर हुनेछ, सांसद कोइरालाले भने। नेपाली काङ्ग्रेसको महाधिवेशन 2082 मङ्सिरभित्र हुनुपर्छ भन्ने हामी नेपाली काङ्ग्रेसका धेरै कार्यकर्ताहरूको इच्छा छ। 4 वर्षभित्र महाधिवेशन गर्नुपर्छ भन्ने हाम्रो विधानमा छ, तर केही कारणवश रोकियो भने एक वर्ष नेपाली काङ्ग्रेसको विधानले रोक्न सक्नेछ। तर कुनै पनि हालतमा 2084 को निर्वाचनपछि महाधिवेशन गर्ने केही साथीहरूको तर्क छ। त्यसले नेपाली काङ्ग्रेसलाई कमजोर बनाउँछ, लोकतन्त्र र देशलाई पनि निकै ठूलो धराशायी बनाउने उनले अनुमान गरेका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। चितवनमा मोटरसाइकल दुर्घटनामा भएर त्रिशुलीमा खसेका युवकको शव फेला परेको छ। गत फागुन 2 गते चियाकामना गाउँपालिका 5 स्थित 3 नम्बर पुलबाट मोटरसाइकल दुर्घटना भई त्रिशुली नदीमा हराइरहेका रोहित राणाको शव सशस्त्र प्रहरीको गोताखोरले आज आइतबार फेला पारेको हो। नारायणगढबाट मुग्लिनतर्फ आउँदै गरेको बा 06 02 प 9204 नम्बरको मोटरसाइकल फागुन 2 गते बिहान करिब 11:40 बजेको समयमा दुर्घटना भएको थियो। दुर्घटनामा परी हराइरहेका राणाको खोजीका लागि सशस्त्र प्रहरीको गोताखोर निरन्तर परिचालन गरिएकोमा आज आइतबार बिहान मात्र सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टारबाट सशस्त्र प्रहरी निरीक्षक भोलुबहादुर थापाको कमान्डोमा परिचालित गोताखोर सहितको सुरक्षा फौजले उनको शव आज आइतबार बिहान 9:30 बजे फेला पारेर नदीबाट बाहिर निकालेको छ। उनी भारतीय सेनामा कार्यरत रहेको र चितवन स्थित घरबाट काठमाडौँ जान हिँडेको परिवारका सदस्यले जानकारी दिएका छन्। त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। अमेरिकी सहयोग सम्बन्धी परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC स्थगन भएको प्रति विरोधीहरू खुसी देखिएका छन्। अन्य अनुदान सहित MCC पनि स्थगन गरेपछि नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द विप्लवले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई धन्यवाद समेत दिएका छन्। ट्रम्पको कार्यकारी आदेशबाट स्थगन हुन पुगेको MCCले नेपाली जनताको सङ्घर्ष र आवाजमा सकारात्मक प्रभाव पारेको छ। यसका लागि हाम्रो जनप्रिय पार्टी नेपाल कम्युनिस्ट पार्टी अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पप्रति हार्दिक धन्यवाद ज्ञापन गर्दछ। आइतबार विज्ञप्ति मार्फत विप्लवले MCC परियोजना सधैँका लागि खारेज गर्न आग्रह समेत गरेका छन्। विज्ञप्तिमा भनिएको छ, MCC कम्प्याक्टलाई सधैँको लागि खारेज गरी नेपाल र अमेरिका बीचको कूटनीतिक सम्बन्धलाई प्रगाढ बनाउन र नेपालको विकासमा निस्वार्थ योगदान गर्न नयाँ विकास परियोजना मार्फत सहयोग अगाडि बढाउन समेत आग्रह गर्दछौँ। नेत्र विक्रम चन्द विप्लव नेकपाले सुरुदेखि नै MCC को विरोध गर्दै आइरहेको थियो। दर्शक महानुभावहरू, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। झट्ट हेर्दा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको जोडी खुबै जमेको देखिन्छ। हुन पनि देउवाले ओली सरकारलाई आश्चर्यजनक तवरले काँध थापेका छन्, अर्थात् काँध थापेको देखाउनु परेको छ। यो उनको बाध्यता पनि हो। यस बाध्यताभित्र राजनीतिक भन्दा बढी पारिवारिक कारण पनि देखिन्छ, किनभने उनकै धर्मपत्नी आर्जु राणा देउवा यो सरकारबाट सबैभन्दा बढी लाभान्वित छिन्। आर्जु राणाले अहिलेसम्म नपाएको पद ओलीले दिएका छन्। अहिले पाएको पद र हैसियतकै कारण आर्जुले राजनीतिमा असामान्य स्वीकार्यता हासिल गरेकी छन्। त्यसैले यो सरकारलाई काँध थापिरहनु पर्ने बाध्यता वयोवृद्ध नेता देउवालाई छ। तर अर्कोतिर देउवालाई हतारो पनि उस्तै छ। जति जति समय ढल्दैछ उति उति उनको राजयोग्य क्षय उन्मुख बन्दैछ। कम्तीमा 7 पटकसम्म प्रधानमन्त्री हुन्छन् भनेका ज्योतिषीको गुजारा नै धरापमा पर्ने गरी देउबा धैर्य भएर बस्छन् त अब पक्कै पनि बस्दैनन्। देउबाले सुरु कसिसकेका छन्, तर समस्या के छ भने आर्जु राणाले समेत चाल नपाउने गरी बुढा नीलकण्ठको आराम कक्षबाट देउबाले चाल चल्नुपर्ने हुनेछ। भर्खरै देउबा दिल्ली यात्रामा निस्कन खोजेका थिए। दिल्लीमा केही राजनीतिक भेटघाटको सम्भावना पनि देखिएको थियो, तर त्यो यात्रा अन्तिम समयमा रद्द भयो। यसरी देउबाको दिल्ली यात्रा रद्द गर्नुपर्ने अवस्था आउनुमा पनि देउबाको जस्तै घरासी राजनीतिक संवेदनशीलता पनि एउटा कारण हुनुपर्छ। दिल्ली यात्रा रोके पनि देउबाले आफ्नो चाल भने रोकेका छैनन्। तत्काल उनले दुईवटा धराप थापेका छन्। ओली सरकार पनि ढलोस् र आर्जु राणाको गाल पनि नपरोस् भनेर बडो सतर्कतापूर्वक देउबाले चाल चलिरहेका छन्। देउबालाई ओली सरकार ढाल्नु छ, तर ओलीको साथ भने कायमै राख्नु छ। यसका लागि ओली आफैले राजीनामा गर्नुपर्ने अवस्था बनाउनु छ। देउबाले त कहाँ थापेकै थिए, तर अरू नै कारणले ओलीले सत्ता हस्तान्तरण गर्नुपर्ने अवस्था आयो भन्ने सन्देश दिनु छ। देउबाले चालेको पहिलो चालमा लगभग सफल भइसकेका छन्। ओली आफैले ल्याएको अध्यादेशको धरापमा फसिसकेका छन्। भन्दा दुई तिहाईको तर बहुमत देखाउन नसकेर अध्यादेश नै संसदबाट अस्वीकृति हुने अवस्थाको सरकारका प्रधानमन्त्री छन् ओली। अब अध्यादेश अस्वीकृति भएपछि ओली केवल नैतिक प्रश्नले मात्र घेरिने छैनन्, ठूलो राजनीतिक सङ्कटको भ्वाङमा फस्नेछन्। त्यतिखेर उनले राजीनामाको बाटो रोज्नुपर्नेछ। आफूले राजीनामा दिनुपर्ने अवस्थामा पनि उनी सत्ताबाट बाहिर जान सहजै तयार हुने छैनन्। अझ प्रचण्ड र माधवकुमार नेपालको सत्ता यात्रा रोक्नुपर्नेछ अनि देउबालाई काँध थाप्नुपर्ने बाध्यता उनीलाई हुनेछ। देउबाले अर्को धराप सर्वोच्च अदालतको संवैधानिक इजलासमा पनि थापेका छन्। उनका एकदमै निकटका विश्वासपात्र प्रकाशमान सिंह राउत प्रधान न्यायाधीश छन्। तिनी राउतले संवैधानिक नियुक्ति सम्बन्धी विवादको फाइल खोलिदिएर देउबालाई सहज बनाइदिँदैछन्। 52 जना संवैधानिक पदाधिकारीको 4 वर्ष अघिको नियुक्ति विवादमा फैसला गर्न राउत तम्सिएका छन्। यसका लागि उनी न्यायिक मर्यादाको जुनसुकै तहको घेरा पनि तोड्न तयार देखिएका छन्। एक त 4 वर्ष अघिको यो मुद्दा नै असान्दर्भिक भइसकेको छ, किनभने त्यसबेला नियुक्ति पाएका मध्ये केहीले अवकाश पाइसकेका छन्, केहीको अवधि तत्कालै सकिँदैछ। यतिखेर उतिखेर मुद्दा हाल्ने राजनीतिक नेताहरूले ओलीसँग बसेर एउटै थालमा सत्ताको स्वादमा साझेदारी गरिसके। अर्थात् यो मुद्दा संवैधानिक भन्दा बढी राजनीतिक हो। यस्तो राजनीतिक मुद्दालाई बडो प्राथमिकताका साथ पेशी चढाएर गोला प्रक्रिया पनि नअपनाएर हेड टु हेड न्यायाधीश छानेर हेर्दा हेर्दैमा राखेर निरन्तर सुनाइमा लैजानुपर्ने के बाध्यता आइलाग्यो त राउतलाई? यससँगैका प्रधान न्यायाधीश विष्णुमा प्रसाद श्रेष्ठले यो कुरा राम्रोसँग बुझेका थिए। त्यसैले राजनीतिको फैसला राजनीतिक इजलासमै होस् भनेर उनले खासै मतलब गरेनन्। तर राउत आएपछि एकाएक उनी जुरुमुराएका भएका छन्, सक्रिय भएका छन्। मलाई दबाव छ, यही मुद्दाले टेन्सन दिएको छ भन्दै चाँडो चाँडो पेशी चढाउन कर्मचारीलाई उर्दी दिइरहेका छन्, जुन एकदमै अस्वाभाविक र प्रवृत्त भावनाबाट प्रेरित नै देखिन्छ। यसको गन्ध राजनीतिक कानुन व्यवसायीहरू प्रत्येकले राम्रोसँग बुझेका छन्। राउतका सहकर्मीले नबुझ्ने भन्ने कुरै हुँदैन। राउत आफै पनि राजनीतिक पृष्ठभूमि भएका न्यायाधीश हुन्। काङ्ग्रेस महामन्त्री गगन थापाले सार्वजनिक रूपमै उनीमाथिको स्वामित्व जताएको धेरै भएको छैन। गगन र उनी जस्ता कुनै पनि काङ्ग्रेस जनका लागि राउत सम्माननीय प्रधान न्यायाधीश होइनन्, केवल दाई मात्र हुन्। काङ्ग्रेसलाई हित हुने विषय अगाडि आएमा उनी कुन हदसम्म सक्रिय हुन्छन् र आफ्नो दायरा नाग्छन् भन्ने कुरा त चेतन ऐडीका हत्या अभियुक्तहरूलाई साधारण तारिकमा छाड्ने आदेशमै देखिसकेको छ। अरू पनि यस्ता केही प्रकरण उनका खातामा जम्मा भएका छन्। संवैधानिक इजलासबाट संवैधानिक नियुक्तिहरू उल्टाउन सके ओलीलाई थप नैतिक सङ्कटमा पार्न सकिने र उस्तै परी राजीनामा दिनुपर्ने अवस्थासम्म पुग्ने आकलन बुढा नीलकण्ठका खोकिलामा गरिँदैछ। ओलीले राजीनामा दिनुपर्ने अवस्था निम्ताएर देउबालाई पुनः बालुवाटार सार्न सकिन्छ भन्ने विश्लेषणका आधारमा संवैधानिक नियुक्ति विवादलाई चाँडो किनारा लगाउन खोजिएको कुरा स्वयं ओलीले र रमेश बडालहरूले चाहिँ कति बुझेका छन् त्यो चाहिँ भन्न सकिने अवस्था पक्कै छैन। ओलीलाई जसरी पनि ढाल्नुपर्ने भन्दै कल्याण श्रेष्ठदेखि अरू विभिन्न शक्ति केन्द्रहरू पनि लागिरहेको देखिन्छ। प्रधान न्यायाधीश राउतको सम्बन्ध तन्तु पनि श्रेष्ठसँग जोडिएको छ, किनभने राउतलाई सर्वोच्चको प्रधान न्यायाधीश हुने रोल क्रममा राखेर न्यायाधीश बनाउने कल्याण श्रेष्ठ नै हुन्। दर्शक महानुभाव, त्यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका उपाध्यक्ष एवं प्रवक्ता अग्निप्रसाद सापकोटाले प्रधानमन्त्री केपी शर्मा ओलीले फेरि पनि संसद विघटन गर्ने जमर्को गरिरहेको आरोप लगाएका छन्। आइतबार प्रेस सेन्टर नेपाल उपत्यका प्रदेश समितिको दोस्रो अधिवेशनलाई सम्बोधन गर्दै पहिला आफू सभामुख भएको बेला पनि ओलीले झम्टी झम्टी दुई पटक संसद विघटन गरेको भन्दै फेरि पनि त्यही बाटोमा उद्धत भएको आरोप लगाएका छन्। उनले भने अझ पनि ठूला ठूला घटना घटाउन सक्छन्। म आफै सभामुख भएको बेला दुई पटक संसद विघटन गर्न खोजिएको थियो र आज पनि त्यतैतिर उद्धृत छ सरकार र अहिलेका प्रधानमन्त्री फेरि पनि विघटन गरेर चुनावमा गए भने बहुमत ल्याउँछु भन्ने छ। बहुमत हजार कोस टाढाको कुरा हो। वास्तवमा यो संसद विघटन गर्नतिर नै उद्धृत छ। उनले अहिलेको सरकार शासक बन्न खोज्दा जनताको घेराबन्दीमा पर्ने पनि बताएका छन्। जनताको मुख बन्द गर्ने षड्यन्त्रको रूपमा सामाजिक सञ्जाल विधेयक ल्याएको पनि उनले आरोप लगाए। सरकारले सामाजिक सञ्जालको नियमन नभएर पूर्ण रूपमा नियन्त्रण गर्न खोजेको उनको आरोप छ। उनले भने जब जब शासकहरू जनताको घेराबन्दीमा पर्छन्, जनताले प्रश्न उठाउन थाल्छन्, पत्रकारले प्रश्न सोध्न थाल्छन्, उनीहरूले जनताको मुख बन्द गर्ने षड्यन्त्र गर्छन् र यो नियमन होइन, पूरा नियन्त्रण हो। हामीले रगत बगाएर प्राप्त गरेको अभिव्यक्ति स्वतन्त्रताको कुरा हो, यसलाई नियन्त्रण गर्न खोजिएको छ। त्यस्तै अग्निप्रसाद सापकोटाले सरकारले अहिले अध्यादेशबाट शासन चलाउने जमर्को गरेको भन्दै त्यो असफल भएको समेत बताए। सरकार आफै उम्कन नसक्ने गरी पूर्ण रूपमा अध्यादेशको पासोमा परेको उनको भनाइ छ।
दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिगदेलले नेपालमा राजालाई कुनै न कुनै स्पेस दिनुपर्ने बताएका छन्। प्रतिनिधि सभाको आकस्मिक समयमा आज बोल्दै उनले गणतन्त्र लुटतन्त्रमा परिणत हुने हुन्छ भने त्यसको निरन्तर विरोध गरिरहने बताएका छन्। नेपालमा राजालाई कुनै न कुनै स्पेस दिनुपर्छ, राजासहितको प्रजातन्त्र हुनुपर्छ भन्ने पार्टीको अध्यक्ष हुँ। गणतन्त्रको विरोध गर्नु प्रजातन्त्रको विरोध गर्नु हो भन्ने अर्थमा यहाँ कुरा राखियो। तपाईँले गणतन्त्र लडेर ल्याएको होस् अथवा विदेशीको बुई चढेर ल्याएको होस्, त्यो गणतन्त्र लुटतन्त्रमा परिणत हुन्छ भने हामी त्यसको निरन्तर रूपमा विरोध गरिरहन्छौँ। काङ्ग्रेस सांसद ईश्वरी नेउपानेले पूर्व राजा ज्ञानेन्द्र शाहलाई सत्तामा फर्किन मन भई चुनाव लडेर आउन चुनौती दिएपछि राजेन्द्र प्रसाद लिगदेलको यस्तो प्रतिक्रिया आएको हो। दर्शक महानुभावहरू, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्युठानको माण्डवी गाउँपालिका 2 राता माटीमा मृत फेला परेका दम्पतिको हत्या भएको खुलेको छ। प्रहरीले परियार दम्पतिमाथि घन प्रहार भएको जानकारी दिएको छ। घटना भएको घरदेखि 50 मिटर पूर्वमा रगत लागेको अवस्थामा घन भेटिएको जिल्ला प्रहरी प्रमुख दिपेश बस्यालले जानकारी दिए। शनिबार दिउँसो 60 वर्षीय रामबहादुर परियार र उनकी 56 वर्षीय श्रीमती हुकुमा परियार घरमै मृत फेला परेका थिए। फागुन 9 गते राति घरमा खाना खाई सुतेका उनीहरूको बिहान अबेरसम्म नउठेपछि छिमेकीले मृत अवस्थामा देखेपछि प्रहरीलाई खबर गरेका हुन्। प्रहरी प्रमुख बस्यालका अनुसार भारतमा रहेका छोराहरू आउँदै गरेको र उनीहरू आएपछि मात्रै पोस्टमार्टम गरिने भएको छ। दुवैजनाको टाउकोमा हानेर छेद विच्छेद अवस्थामा शव भेटिएको थियो। हिजोदेखि म आफै यहाँ आएर अनुसन्धान गरिरहेको छु, केही पत्तो लागेको छैन। आशंका गरेकालाई सोधपुछ गरिरहेका छौँ। छोराहरू भारतबाट आउँदैछन्, उनीहरू आएपछि मात्रै पोस्टमार्टम गरिनेछ उनले भनेका छन्। प्रहरीले दम्पतिको शरीरमा गहिरो चोट लागेको समेत बताएका छन्। थप अनुसन्धानका लागि प्रहरीले भैरवाबाट तालिम प्राप्त कुकुर झिकाएको जानकारी दिएको छ। उनीहरूका 4 छोराहरू भारतमा रहेको र 3 छोरीहरूको विवाह भइसकेको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। दर्शक महानुभाव, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। जिल्ला प्रहरी कार्यालय पर्साले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने संलग्न सानो पाइला सहकारीको रकम अपचलन सम्बन्धी अनुसन्धान अन्तिम चरणमा पुगेको जनाएको छ। सम्पत्ति शुद्धिकरणमा समेत अनुसन्धान भइरहेकाले मिसिल बुझाउन केही समय लागेको प्रहरीले बताएको हो। सरकारी वकिल कार्यालयको निर्देशन बमोजिम अनुसन्धान अगाडि बढाइएको पर्सा प्रहरीले जनाएको छ। प्रहरी उपरीक्षक गौतम मिश्रका अनुसार सानो पाइला सहकारी रकम अपचलन सम्बन्धी मुद्दामा अन्य विषयमा अनुसन्धान करिब सकिएको बताइएको छ। सम्पत्ति शुद्धिकरणमा समेत अनुसन्धान अगाडि बढेकाले मिसिल बुझाउन केही समय लागेको एसपी मिश्रले बताएका छन्। सहकारीको रकम अपचलन सम्बन्धी मुद्दा अहिले अनुसन्धानकै क्रममा छ। उनले भने सम्बन्धित निकायसँग कागजात सङ्कलन गर्ने काम भएको छ। प्रहरी स्रोतका अनुसार जिल्ला सरकारी वकिल कार्यालय सानो पाइला सहकारीको रकम अपचलन सम्बन्धी मुद्दामा सम्पत्ति शुद्धिकरणमा समेत अनुसन्धान गर्न बुदागत निर्देशन दिएको छ। गत मङ्सिर 25मा पूर्व गृहमन्त्री समेत रहेका लामिछानेलाई पोखराबाट जहाजमा काठमाडौँ हुँदै सिमरा पुर्याइएको थियो र त्यहाँबाट गाडीमा वीरगञ्ज ल्याई बयान गरिएको थियो। लामिछानेसँगै गोर्खा मिडिया नेटवर्कका अर्का सञ्चालक पूर्व डीआईजी छविलाल जोशीलाई भने पोखराबाटै राजमार्ग हुँदै वीरगञ्ज पुर्याइएको थियो। प्रहरीको अनुसन्धान अधिकृत र सरकारी वकिलको बयान लिएका थिए। वीरगञ्ज महानगरपालिका 6 आदर्श नगरमा रहेको सानो पाइला बचत तथा ऋण सहकारी संस्थाबाट गोर्खा मिडिया नेटवर्कको ब्याङ्क खातामा सिधै 8.5 करोड रुपियाँ जम्मा गरेको पाइएको छ। सानो पाइलो सहकारीबाट जोशीको नाममा 1,86,94,000 रुपियाँ गएको अनुसन्धानमा देखिएको छ। लामिछाने गोर्खा मिडियामा आबद्ध रहेकै बेला सानो पाइला सहकारीबाट 8 करोड 58 लाख रुपियाँ सारिएको संसदीय छानबिन समितिको प्रतिवेदनमा उल्लेख छ। यसबाहेक सानो पाइला सहकारीबाट 93 करोड 62 लाख 97 हजार रुपियाँ गैरकानुन रूपले कार्यक्षेत्र बाहिर ऋण प्रवाह गरिएको छ। 2078 वैशाख 5 देखि 2079 साउन 19 सम्म सानो पाइला सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा रकम जम्मा गरिएको प्रष्ट रूपमा देखिएको छ। संसदीय छानबिन समितिलाई दिएको बयान अनुसार लामिछाने 2077 माघ 1 देखि 2079 असार 1 सम्म गोर्खा मिडिया प्रणालीमा प्रबन्ध निर्देशकको भूमिकामा थिए। 2078 साउन 19मा एकै दिन 4,91,94,000 रुपियाँ सारिएको प्रतिवेदनमा उल्लेख छ। गोर्खा मिडियाका उपाध्यक्ष छविलाल जोशीको घरबाट बरामद भएको हार्ड डिस्कमा सानो पाइला सहकारीबाट पनि रकम सिधै गोर्खा मिडियामा सारिएको फेला परेको हो। संसदीय समितिको प्रतिवेदनमा गोर्खा मिडियामा सानो पाइला सहकारीबाट पैसा गएको थाहा पाएपछि बचतकर्ताले लामिछानेको नाम किटान गरी मुद्दा दर्ता गराएका थिए। सानो पाइला सहकारीका बचतकर्ताका अनुसार करिब 1.5 वर्ष अगाडि मुद्दा दर्ता गराउने बेला गोर्खा मिडियामा सानो पाइला सहकारीबाट रकम सारिएको प्रमाण नहुँदा निवेदनमा नाम समावेश गर्न सकिएन। संसदीय छानबिन समितिको प्रतिवेदन सार्वजनिक भएपछि मात्रै सानो पाइला सहकारीबाट गोर्खा मिडियामा रकम गएको तथ्य फेला परेको। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपाकी सांसद डाक्टर सीमा कार्कीले ताप्लेजुङको पाथिभारामा केबल कार निर्माण कार्य तत्कालै स्थगन गर्न आग्रह गरेकी छन्। आज आइतबार प्रतिनिधि सभामा आकस्मिक समयमा बोल्दै सांसद तोसीमा कार्कीले पार्टीकै तर्फबाट यस्तो माग राखेकी हुन्। उनले भने, म समग्र राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट अनुरोध गर्न चाहन्छु, त्यहाँ भइरहेको निर्माण कार्यलाई तत्कालको लागि स्थगन गरेर सम्पूर्ण सरकारवाला पक्षहरू, समर्थक पक्ष, आन्दोलित पक्ष, आयोजक पक्ष र नागरिकहरूसँग संवाद गरेर वार्ता मार्फत यो विषयलाई समाधान गरियोस्। बल मार्फत नभएर सरकारले समाधान वार्ता मार्फत गर्नुपर्नेमा उनले जोड दिएकी छन्। महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रमुख प्रतिपक्षमा पुगेपछि फुर्सदिला बनेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड देश दौडामा छन्। यसै क्रममा उनले ठाउँ ठाउँमा पुगेर भन्दै आएका थिए, माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी र नेत्र विक्रमचन्द विप्लव नेतृत्वको नेकपासँग चाँडै एकता हुन्छ। पछिल्लो पटक आजको भोलि नै पार्टी एकता भइहाल्ला जसरी प्रचण्डले निरन्तर अभिव्यक्ति दिँदै आएका थिए। एकता हुने चर्चामा रहेका दलहरूबीच यसबारे छलफल समेत हुन छाडेको बेला उनी स्वयंले नै बढी जोडका साथ चाँडै एकता हुने दावी गर्दा दोस्रो तहका नेताहरूले पनि स्वर खाप्दै आए। तर अहिले आएर नेकपा यसले माओवादीसँग एकता गर्ने एजेन्डा नै खारेज गरेको छ, जसले अध्यक्ष प्रचण्डको बोली बन्द भएको छ। ललितपुर स्थित नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठानमा शुक्रबारदेखि जारी नेकपा समाजवादीको केन्द्रीय कमिटी बैठकले तत्काल कुनै पार्टीसँग एकता नगर्ने निष्कर्ष निकालेको हो। केन्द्रीय कमिटीबाट पारित अध्यक्ष नेपालको राजनीतिक प्रतिवेदनमा भनिएको छ, पार्टी समाजवादी विचार र लक्ष्यमा प्रष्ट रहेकाले एमाले माओवादी लगायत कुनै पनि राजनीतिक दलसँग तत्काल एकीकरणको कुनै सम्भावना छैन। माओवादी र नेकपा समाजवादी बीच 2079को प्रतिनिधि सभा निर्वाचन अघि नै एकता भइहाल्ने चर्चा थियो। पार्टीका तर्फबाट एकताका लागि वार्ता समिति नै बनाएर छलफल गरेका पनि हुन्, तर एक भइहाल्न भने सकेन। एकता हुन नसके पनि खास गरी माओवादी नेताहरू समाजवादी मोर्चालाई देखाएर त्यसै मार्फत एकतासम्म पुग्ने बताए पनि अन्य दलले एकताको एजेन्डा नै खारेज गरेका हुन्। विपक्ष नेतृत्वको नेकपासँग एकता भइहाल्ने गरी प्रक्रिया अगाडि बढेको दावी नेताहरूको थियो। तर नेकपाले पनि माओवादीसँग एकताको सम्भावना टरेको निष्कर्ष गत पुस पहिलो साता कपिल वस्तुको शिवगढीमा बसेको केन्द्रीय कमिटी बैठकबाट निकालेको थियो। माओवादी केन्द्रसँग एकताको सम्भावना दूर हुनुमा नेकपा समाजवादी र विप्लव नेकपा दुवैले माओवादी अध्यक्ष प्रचण्डलाई कारकका रूपमा देखाएका छन्। गत पुसकै बैठकबाट विप्लव नेकपाले प्रचण्डकै उदासीनताले एकताको सम्भावना टरेको निष्कर्ष निकालेको थियो। आफूहरूले एकता गर्ने निर्णय गरे पनि त्यसबारे कुनै छलफल नगरेकाले प्रचण्डलाई एकताको विरोधीको संज्ञा दिँदै एकताको सम्भावना टरेको निष्कर्षमा नेकपाका नेताहरू पुगेका छन्।